ल आज चाहिँ हैन हामी पाठ 5 को हैन अभ्यास 5.1 को क्वेसन नम्बर 5 बाट गर्नेछौँ है। अब हेर है के भनेको छ भन्दाखेरि हैन क्वेसन नम्बर 5 मा तिमीले यो हैन प्रश्नहरू किताबमा पनि हेर्न सक्छौ। अब हेर सोफियासँग भएको एउटा भाँडाको आधार हैन वर्गाकार पिरामिड आकारमा छ भनेको छ। जस्तै अब अगाडि चाहिँ हामीले पढ्दाखेरि हैन यस्तो यो चित्र पढेको थियौँ हैन, 4 नम्बरमा थाहा छ तिमीहरूलाई हैन अभ्यास हैन 5.1 को हैन क्वेसन नम्बर 4 मा। तर अब हेर यहाँ 5 मा चाहिँ के भन्दैछ भने यस्तो चित्र नदिएर के भन्दैछ भने त यसरी हैन शब्दमा हैन यसो भाषामा के गरेको छ प्रश्न पनि दिन सक्छ। अब यस्तो बेला आफूलाई थाहा पाउनु पर्यो हेर कस्तो छ भन्दा पिरामिड त पिरामिडको यो अभ्यास रहेछ, तर कस्तो र वर्गाकार पिरामिड आकारमा छ भने आफूले थाहा पाउनु पर्यो हैन। जस्तै चित्र कस्तो होला भन्दाखेरि यस्तो छ भनेर थाहा पाउनु पर्यो हैन। यसरी वर्गाकार यस्तो आकारको छ भनेर यसरी थाहा पाउनु पर्यो हैन। जस्तै यहाँ पनि कति छ, यहाँ पनि जति हुन्छ यहाँ पनि त्यति हुन्छ, यहाँ पनि त्यति, यहाँ पनि त्यति, यसरी हैन चारैतिर बराबर भएको त्यो सम्झिनु पर्यो हैन। अनि पिरामिड भन्ने बित्तिकै हामीले यस्तो भनेर चित्र हामीले थाहा पाउनु पर्यो हैन। यसरी हैन पिरामिड यसरी हैन हुन्छ भनेर हामीले यसरी थाहा पाउनु पर्यो हैन। के छ भन्दा वर्गाकार पिरामिड आकारमा छ भनेर यो क्वेसन त बुझ्यो। अब यसमा उनले आफूले पिउने पानी भर्नुपर्ने छ। ए उसले चाहिँ के अरे जस्तो यस्तो आकारको छ, यसमा चाहिँ के अरे पानी भर्नुपर्ने छ अरे। अब हेरौँ है, यो त बुझिसक्यो। जसको उचाइ कति छ अरे, जस्तै उचाइ यहाँदेखि यहाँसम्मको उचाइ, किनकि उचाइ मात्रै भन्यो भने के बुझ्नु पर्यो भने ठाडो उचाइ कति छ अरे 25 cm छ अरे। अनि आधारको लम्बाइ भन्ने बित्तिकै कुन आधारको लम्बाइ, यो हो यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म हो 30 cm 30 cm 30 cm 30 cm। जस्तै अब यहाँ हेर, जस्तै यो 16 cm छ भने 16 cm, यता पनि 16 cm, यता 16 cm, 16 cm भन्नु खोजेको क्या। जस्तै यहाँ 12 cm छ, यो पनि 12 cm, यता पनि 12 cm, 12 cm भनेर बुझ्यो होइन। अब यो आधारको लम्बाइ कति छ अरे 30 cm भनेर यो कति अरे 30 cm छ अरे यति। भनेपछि के भनेको छ, उक्त भाँडामा कति लिटर पानी अटाउँछ पत्ता लगाउनुहोस् भन्छ। ला यो त के गर्ने होला, अगाडि त हामीले पढेको छौँ के भन त होइन, के पढेको छौँ भन्दाखेरि आयतन पत्ता लगाऊ अथवा होइन छड्के सतहको क्षेत्रफल एलएसए अथवा पुरा सतहको क्षेत्रफल होइन, अथवा होइन आधारको यो आधारको क्षेत्रफल होइन ए, यस्तो चाहिँ पढेको थियौँ। तर होइन उक्त भाँडामा कति लिटर पानी अटाउँछ भन्दा के होला, यो के निकाल्नु पर्ने होला, यो कि यो कि यो कि यो कि अथवा यिनीहरूमध्ये होइन निकालिसकेर के गर्नुपर्ने हो कि, यस्तो प्रश्न आयो भने चाहिँ होइन हामीले ख्याल गर्नुपर्छ। फेरि हामीले वास्तविक जीवनमा जान्नुपर्ने भनेको यस्तै हो, कति पानी अटाउँछ होइन, अथवा होइन यसो बाहिरको यसो छड्के सतहमा रङ लगाउँदाखेरि होइन यो भुइँमा बाहेकै यो छड्के सतहमा, जस्तै यो छड्के सतह भनेको हो नि ल्याटरल सर्फेस एरियामा होइन, अनि होइन रङ लगाउँदाखेरि होइन कति लाग्छ अथवा होइन कति अब क्षेत्रफल छ भनेर छ भने पनि होइन हामीले जान्नु पर्यो। हो यसरी बाहिरको होइन यस्तो सतहको क्षेत्रफल भनेर आयो भने यो के अरे अथवा एलएसए अथवा होइन पुरा सतहको क्षेत्रफल भनेर जान्थ्यो यो भयो। अनि आयतन भन्दै के बुझिन्छ, आयतन भन्दै यहीभित्र त्यहाँभित्र पानी भर्नुपर्ने होइन, यो भित्रको सबै भाग होइन त्यो पदार्थ अट्नुपर्ने होइन, त्यहाँको क्षमता नै के हो आयतन हो, आयतनबाट थाहा हुन्छ भनेर सम्झिनु पर्यो। यदि होइन उक्त भाँडामा कति लिटर पानी अटाउँछ भन्ने बित्तिकै होइन यो भित्रको सबै भाग हो, यहाँको क्षमता होइन, कति पानी अटाउँछ यो क्षमता निकाल्नका लागि यो क्षेत्रफल सतहको पनि चाहिएन, यो भुइँको होइन सतहको क्षेत्रफल पनि चाहिएन होइन, सबै पुरा सतहको क्षेत्रफल पनि के चाहियो यहाँभित्र अट्ने के अरे आयतन चाहियो हो। त्यही भएर यो हिसाबबाट के अरे आयतन निकालिसकेर अनि मात्रै होइन लिटरमा अब अहिले हामी एकछिन होइन पढ्नुपर्छ। पहिले अब झिक्नु पर्यो आयतन भन्नु पर्यो, कति क्षमता रहेछ होइन, 25 सेन्टिमिटर उचाइ भएको र होइन आधारको लम्बाइ 30 सेन्टिमिटर भएकोमा चाहिँ होइन कति होइन त्यसको आयतन छ, सेन्टिमिटर क्युब कति छ होइन, क्युबमा लेखिन्छ नि आयतन कति यसको हैन आयतन छ त्यो पत्ता लगाउनु पर्यो पहिले हैन। पानी कति लिटर पानी अटाउनुभन्दा अगाडि भनेपछि अब यसको दिएको कुरा लेखौँ ल। यहाँ के लेखेको छ भने उचाइ हैन, उचाइलाई के अरे यच मान्ने, ठाडो उचाइ 25 cm, अनि आधारको लम्बाइ ए भनिन्छ हैन, बराबर हैन 30 cm। यो सङ्केत लेख्नु जान्नु पर्यो हैन। अब भनेपछि अब हामीले के अरे यो यस्तो उचाइ 25 सेन्टिमिटर 30 सेन्टिमिटर भएकोमा हैन पानी अटाउँछ भनेर चाहिँ पत्ता लगाउनु पर्यो पहिले हैन। पानी गर्नुभन्दा अगाडि के अरे हामीले यसको आयतन झिक्नु पर्यो। अब हैन, अब यसको आयतन चाहिँ कति रहेछ, आयतन भोल्युम बराबर हैन 51 3 ए स्क्वायर एच हो। ए स्क्वायरको पनि यहाँ छँदैछ ए को मान, एच पनि यहाँ छँदैछ। त्यसले अब यल चाहिएन हैन, यल चाहिएको थियो भने हैन फेरि यसकोबाट हैन ए र एचकोबाट हैन यलको सूत्र लगाएर गरिन्थ्यो भनेर हामीलाई थाहा छ। तर यहाँ यल झिकिरहनु परेन, एच पनि छ हैन ए पनि छ। त्यही भएर अब आयतन चाहिँ 51 3 ए भनेको 30 को स्क्वायर हैन इन्टु एच भनेको 25। अब यो चाहिँ क्यालकुलेटरमा सट्टै गरौँ न हैन। यसको आयतन चाहिँ कति रहेछ, यो 30 सेन्टिमिटर 25 सेन्टिमिटर भएको। पहिले आयतन झिक्नु पर्यो रहेछ हैन। हामीले पानीको कुराहरू छ भने के गर्नु पर्दो रहेछ अरे हैन, आयतन झिक्नु पर्दो रहेछ। कति ओगट्दो रहेछ पानीले भन्दाखेरि हैन 51 3 हैन इन्टु कति अरे 30 को स्क्वायर इन्टु 25 कति 7500 रहेछ अरे। हो 7500 छ। अब तर केमा छ यो सेन्टिमिटरमा छ, त्यसले यहाँ सेन्टिमिटर क्युब हुन्छ, किनकि आयतनको एकाइ भनेको सेन्टिमिटर क्युब। ए अब हामीले यो आयतन निकाल क्षेत्रफल निकाल भनेको त यो गर्दाखेरि होइन निकाल्दाखेरि भइहाल्थ्यो नि। अब तर यहाँ भनेछ त आयतन मात्रै निकालेर छोड्दा अब त भएन नि, कति लिटर पानी अटाउँछ भनेको छ। हो अब हामीले के सम्झिनु पर्यो भन्दाखेरि व्यावहारिक जीवनमा होइन 25 सेन्टिमिटर उचाइ भएको र 30 सेन्टिमिटर भएको यस्तो पिरामिडको होइन छ भने त्यसमा पानी कति अट्छ भन्दाखेरि पहिले आयतन झिक्नु पर्यो 7500 सेन्टिमिटर क्युब होइन। त्यो झिकिसकेपछि अब के गर्नु पर्यो भन्दाखेरि अब गुगलमातिर अथवा होइन नेटमा गएर सर्च गर्नु पर्यो होइन 1 मिटर क्युब बराबर होइन कति लिटर अट्छ होला भन्दाखेरि 1000 लिटर अट्दो रहेछ भनेर के गर्नु पर्यो होइन हामीले जान्नु पर्यो 1000 लिटर। यो ब्रिटिस होइन, ब्रिटिस यस्तो होइन, ब्रिटिस ल्याङ्ग्वेजमा यस्तो हुन्छ LITER litre, यो के अरे अमेरिकनमा चाहिँ यस्तो हुन्छ क्या होइन, अमेरिकन होइन इङ्ग्लिसमा चाहिँ LITER हुन्छ, ब्रिटिसमा चाहिँ के अरे LITRE litre भनेर होइन 1000 लिटर यस थपौँ होइन। त्यही भएर 1 मिटर क्युबमा कति अट्छ अरे 1000 लिटर अट्छ अरे। भन्नुको मतलब 1 मिटर क्युब भनेको के बुझिन्छ हामीले घन भने जस्तै अब जस्तै लम्बाइ पनि होइन, जस्तै हेर लम्बाइ पनि होइन, हेर लम्बाइ पनि 1 मिटर भएको होइन, अनि यो चौडाइ हो नि, यो चौडाइ होइन अथवा यो चौडाइ भने 1 मिटर भएको, अनि उचाइ पनि कति अरे 1 मिटर भएको अथवा कति अरे 1 मिटर होइन, अनि चौडाइ पनि 1 मिटर होइन, उचाइ पनि 1 मिटर छ भने एक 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 गर्दा कति एक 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 हो होइन, मिटर मिटर गर्दाखेरि कति मिटर क्युब भनेको कति 1 मिटर क्युबमा चाहिँ कति हुँदो रहेछ अरे 1000 लिटर चाहिँ पानी अट्दो रहेछ अरे। यस्तो भाँडा छ भने होइन, यस्तो क्युब आकारको होइन 1 मिटर होइन यसरी घन आकारको छ भने यहाँ चाहिँ कति अरे 1000 लिटर पानी अट्दो रहेछ। जस्तै अब हाम्रो 500 लिटरको पनि हुन्छ त नि, 500 लिटरको हुन्छ होइन, 1000 लिटरको ट्याङ्की हुन्छ हुँदैन यस्तो ट्याङ्की यस्तो हो। यो ट्याङ्कीमा पनि पछि होइन हामीले होइन यसै बेलनामा कति अट्छ त्यसको क्षमता हेर्नु पऱ्यो होइन, त्यो गर्नु पऱ्यो। जस्तै अब यस्तो भाँडा छ भने कति अरे 1000 लिटर अटाउनु पऱ्यो भने के गर्नु पऱ्यो लम्बाइ पनि 1 मिटर अथवा 100 सेन्टिमिटर होइन, चौडाइ पनि कति अरे अथवा यो चौडाइ हो नि होइन, चौडाइ पनि कति अरे 100 सेन्टिमिटर अथवा होइन कति अरे 1 मिटर होइन, अनि फेरि उचाइ पनि के अरे 1 मिटर। यसरी लम्बाइ चौडाइ उचाइ एक एक मिटर बनायो भने कति अट्दो रहेछ? 1000 लिटर अट्दो रहेछ भनेर। तर यो त मिटरको कुरा छ, यहाँ मिटर आयो भने होइन 1 मिटर क्युब बराबर 1000 लिटर लेख्नुपर्छ। तर यो मिटरमा छ त यहाँ छैन, सेन्टिमिटरमा छ। सेन्टिमिटरमा छ भने गुगलमा सर्च गर्नु पर्यो होइन। गुगलमा सर्च गर्दा कति हुन्छ? 1000 सेन्टिमिटर क्युब बराबर चाहिँ कति अरे होइन 1000 सेन्टिमिटर, किनकि मिटरभन्दा सेन्टिमिटर त होइन सानो एकाइ भनेर हामीलाई थाहा छ। त्यही भएर 1000 सेन्टिमिटर क्युब बराबर होइन कति 1 लिटर मात्रै अट्दो रहेछ। ए हामीले अब यो सम्झिनु पर्यो। के सम्झिनु पर्यो भन्दाखेरि 1000 सेन्टिमिटर क्युब बराबर 1 लिटर। अब यो सेन्टिमिटर क्युबको कारणले गर्दा यो सेन्टिमिटर क्युब यो रट्नु पर्यो, अनि मिटरको आयो भने 1 मिटर क्युब बराबर 1000 लिटर भनेको 1000 सेन्टिमिटर क्युब भनेको के होला? यो एक आएको भन्दाखेरि 1 इन्टु 1 इन्टु 1 होइन, 1 एकान 1, 1 एकान 1 गर्दाखेरि हो। 100 सेन्टिमिटर क्युब भनेको होइन सेन्टिमिटर क्युब अर्को फेरि सेन्टिमिटर क्युब अर्को पनि सेन्टिमिटर क्युब, तिनवटा सेन्टिमिटर क्युब भएको हो नि। त्यही भएर के अरे 10 सेन्टिमिटर लम्बाइ पनि अनि फेरि अर्को चौडाइ पनि 10 सेन्टिमिटर, अर्को उचाइ पनि 10 सेन्टिमिटर भनेको 10 दशन 100 दशन 1000 भन्नु पऱ्यो। त्यही भएर के हुँदो रहेछ भन्दाखेरि यदि 10 सेन्टिमिटर होइन चौडाइ पनि 10 सेन्टिमिटर उचाइ पनि कति अरे 10 सेन्टिमिटर होइन, अथवा होइन 10 सेन्टिमिटरको होइन घन बनायो भने कति अट्दो रहेछ अरे यहाँ 1 लिटर पानी अट्दो रहेछ सम्झिनु पर्यो। अथवा होइन लम्बाइ चौडाइ र उचाइ भएको के अरे होइन भाँडा बनायो भने कति अट्दो रहेछ अरे 1 लिटर अट्दो रहेछ भन्ने थाहा पाउनु पर्यो। यहाँ चाहिँ कति एक एक मिटर छ नि होइन, त्यही भएर अब हामीले के अरे पानी होइन 1 लिटर दुध अथवा अटाउनु पर्यो भने के गर्नु पर्यो अरे लम्बाइ पनि कति 10 सेन्टिमिटरको बनाउनु पर्यो होइन, चौडाइ पनि 10 सेन्टिमिटर, उचाइ पनि कति अरे 10 सेन्टिमिटर भन्दाखेरि कति 10 10 10। यसको आयतन झिकौँ त कति हुन्छ त लम्बाइ चौडाइ उचाइ भनेको अथवा होइन यसको घन भनेको यल क्युब हो होइन, 10 को क्युब भनेको कति 1000 हो नि होइन, 10 दशन 10 इन्टु 10 इन्टु 10 गर्दा कति 1000 सेन्टिमिटर क्युब हो। 1000 सेन्टिमिटर आयतनमा चाहिँ कति अट्दो रहेछ अरे बुझेको बुझेन होइन, लम्बाइ पनि चौडाइ पनि होइन उचाइ पनि यस्तो छ भने यहाँ पानी चाहिँ कति अट्दो रहेछ त सेन्टिमिटरमा भने होइन कति हो 1 लिटर अट्दो रहेछ। अथवा 1000 सेन्टिमिटर क्युबमा चाहिँ कति अट्दो रहेछ अरे 1 लिटर 10 सेन्टिमिटर कति हुन्छ त हामीलाई थाहा नै छैन होइन, त्यो सम्झिनु पर्यो होइन। अनि फेरि 1 मिटरमा 100 सेन्टिमिटर भनौँ न होइन, 100 सेन्टिमिटर 100 सेन्टिमिटर 100 सेन्टिमिटर भयो भने ठुलो हुने हो नि होइन, 1 मिटर 1 मिटर भनेपछि यहाँ चाहिँ 1000 लिटर अट्दो रहेछ, त्यो सम्झिनु पर्यो। अब यहाँ चाहिँ हामीले के रट्नु पर्यो भन्दाखेरि यो सेन्टिमिटर आएको कारणले यो सेन्टिमिटर भन्नु, त्यो भएर फेरि भनेर नि यहाँबाट फेरि भनेर लेखौँ, यो बुझाउनको लागि मात्रै होइन। मिटर आयो भने यो रट्नु पर्यो, सेन्टिमिटर आयो भने यो रट्नु पर्यो। अब फेरि भन्दाखेरि अब हेर यो रट्नु 1 मिटर कि बराबर यो अहिले लेख्नु परेन, कुन लेख्नु पर्यो यो लेख्नु पर्यो होइन। फेरि भनेर होइन यहाँ सेन्टिमिटर क्युब छ नि 7500, 1000 सेन्टिमिटर क्युब भएकोमा चाहिँ होइन यसको यस्तो आयतन छ भने एउटा भाँडा होइन, अथवा पिरामिडको आयतन यस्तो छ अरे होइन, एउटा यस्तो पिरामिडको आयतनको होइन छ भने कति अरे 1000 यसको आयतन छ भने त्यसमा चाहिँ कति अट्दो रहेछ अरे यस्तो छ भने 1 लिटर अट्दो रहेछ अरे। यो रट्नु पर्यो त्यसले सेन्टिमिटर भन्नु। अब 1000 सेन्टिमिटर क्युबको 1 लिटर हुन्छ नि, यसको एक एकाइ झिक्नु पर्यो। 1 सेन्टिमिटर क्युबमा चाहिँ कति 1 मुनि 1000 यसरी भाग गर्नुपर्छ होइन। जहिले पनि हामीलाई थाहा छ नि फेरि 1000मा चाहिँ होइन मानिलिउँ होइन 1 केजी मासु आउला होइन, अथवा के होइन 1 केजी केही सामान आउला होइन भनेर भयो रु 100मा 1 केजी सामान आउला होइन। अब रु 7500मा चाहिँ होइन जस्तै यो 7500मा चाहिँ कति केजी सामान आउला भनौँ भने के गरिन्छ रु 1000मा 1 केजी सामान हुन्छ रु 1 रुपियाँमा कति हुन्छ भने रु 1 मुनि यो एक यहाँ लेखेर होइन यो 1000 चाहिँ मुनि भाग गर्नु पर्यो भन्यो भने अनि 7500 गर्नको लागि फेरि 1 मुनि 1000 इन्टु 7500 भने त्यस्तै हो क्या। यो 1000 सेन्टिमिटर के भएर 1 लिटर यो रटिसक्यौँ। अब 1 सेन्टिमिटर के भएर 1 मुनि 100, अब हामीलाई चाहिने कति 7500 हो नि। यो पिरामिडको होइन, यो पिरामिडको आयतन होइन, पिरामिडको आयतन चाहिँ कति 7500 नि, त्यही लेख्नु पर्यो।
के बराबर हैन 51,000 इन्टु फेरि 7500ले गुणन गर्नु पर्यो भन्दाखेरि 0 0 काटिहाल्यो हैन, 7.5 लिटर आउँदो रहेछ हैन। त्यही भएर हामीले के अरे 7.5 लिटर अट्दो रहेछ। अब के हो थाहा पाउनु पर्यो भन्दाखेरि आफूले पिउने पानी भर्नुपर्ने छ भने हैन, अब हामीले कति अरे 7.5 लिटर चाहिँ के अरे भर्दा हुने रहेछ अरे भन्नु पर्यो। उक्त भाँडामा कति लिटर पानी अट्दो रहेछ, उक्त भाँडामा 7.5 लिटर हैन पानी अट्दो रहेछ भनेर टक्कै यसरी गर्नु पर्यो। अब हेर पछि हामीले हैन यस्तो पानी कति अट्छ हैन अथवा क्षेत्रफल हैन रङ लगाउँदा कति हुन्छ भनेर पछि हामी पढ्छौँ है हैन। जस्तै अब हामीले हैन पछि अब थाहा पाइरहनु पर्यो नि हैन, पानी अट्दाखेरि के गर्दाखेरि हैन हामीले थाहा पाउनु पर्यो हैन। जस्तै अब मानिलिउँ 2000 लिटर चाहिँ हैन लिटर चाहिँ पानी अटाउनु पर्यो भने के गर्नु पर्दो रहेछ, त्यसको आयतन झिक्नु पर्यो हैन, हैन त्यसको आयतन चाहिँ कतिमा अट्दो रहेछ भन्नु पर्यो, अब मिटरमा भन्नु पर्यो। जस्तै अब हेर 2000 लिटर चाहिँ गर्दाखेरि उसको आयतन चाहिँ कति बनाउनु पर्यो, त्यो भाँडाको आयतन हैन कति बनाउनु पर्यो होला, 2000 लिटर अटाउनु पर्यो। अनि के सम्झिनु पर्यो आफूले हैन, 1000 हैन लिटर चाहिँ हैन 1000 लिटर चाहिँ अटाउनको लागि कति अरे 1 मिटर क्युब भएको यस्तो चाहिँदो रहेछ अरे आयतन भएको। त्यसले यो आयतन भनेको सम्झिनु पर्यो नि, 1000 लिटर भनेको 1 मिटर क्युब यो हैन यस्तो बनाउनु पर्दो रहेछ, लम्बाइ चौडाइ उचाइ हैन एक एक भएको हैन एक एक मिटर भएको बनाउनु पर्यो। भने अब 2000 लिटर बनाउनको लागि के हुनु पर्यो, 1000 लिटरको 1 मिटर क्युब भनेको 1 लिटरको चाहिँ कति हुन्छ, 1,000 गर्नु पर्यो हैन, मिटर क्युब गर्नु पर्यो। अनि फेरि 2000 गर्नको लागि 2000 लिटर गरेर हैन एक यहाँ छ 1000 यहाँ छ भने 1,000 यसो गरेपछि हैन इन्टु 2000 गर्नु पर्यो। अनि 1000ले 2000 गर्दाखेरि 2 भनेको 2 मिटर क्युब भएको यस्तो चाहिँ के अरे हैन आयतन भएको चाहिँ बनाउनु पर्यो त्यो हैन चिजहरू हैन 2 मिटर हैन क्युब भएको अथवा पिरामिडमा यस्तो पिरामिडको आकारमा यसरी हटाइन्छ भने यता सोलीको आकारमा हटाइन्छ कि हैन कि यस्तो ट्याङ्की त्यस्तो पनि हुन्छ नि हैन, यस्तो पनि हुन्छ अथवा हैन यसरी गरेर यस्तो भाँडा पनि हुन्छ हैन। कस्तो बनाउनु त्यो चाहिँ 2 मिटर क्युब भएको आयतन चाहिँ बनाउनु पर्यो हैन। त्यो पछि पढ्दाखेरि हामीले थाहा पाउनु पर्यो हैन। हैन यहाँ चाहिँ हामीले के अरे पिरामिड भएको कारणले गर्दाखेरि चाहिँ के अरे पिरामिडको के अरे 1,3 ए स्क्वायर एच हैन यसमा भएको चाहिँ के गर्नु पर्यो, आयतन झिक्नु पर्यो हैन। अब आधार कति लिने हैन, उचाइ कति लिने, यस्तो जस्तो जुन छ नि यसरी आधार कति लिने उचाइ कति लिने भनेर चाहिँ हैन यो 2 मिटर क्युब बराबर भनेर हैन 2 मिटर क्युब बराबर 1,3। अब आधार हैन कति लियो होला, जस्तै 2 मिटर लियो अथवा 1 मिटर लियो हैन, त्यो सम्झिनु पर्यो हैन। गएर गर्दै गएपछि पछि थाहा हुन्छ हैन। जस्तै अब मान्यो 1000 हैन लिटर अटाउनु पर्यो भने के गर्नु पर्यो, अब पिरामिड आकारको छ भने हैन कस्तो बनाउनु पर्यो, कति आधार लिनु पर्यो, कति उचाइ लिनु पर्यो, त्यो गर्नु पर्यो। जस्तै हैन घन छ भने त सिधै के हुने भयो, यस्तो यस्तो बाकस छ भने त के हुने भयो भने त के हुने भयो, लम्बाइ पनि 1 मिटर, चौडाइ पनि 1 मिटर, उचाइ पनि हैन लम्बाइ पनि 1 मिटर, चौडाइ पनि 1 मिटर, उचाइ पनि 1-1 मिटरको बनायो भने के अरे त्यस्तो भाँडामा 1000 लिटर अट्दो रहेछ भनेर भन्नु पर्यो हैन। अथवा सेन्टिमिटर छ भने कति अरे हैन 1 लिटर अटाउनु पर्यो भने कति, 1 लिटर दुध हाल्नु पर्यो भने के अरे 10-10 सेन्टिमिटरको लम्बाइ चौडाइ हैन उचाइ अथवा हैन 10 सेन्टिमिटर क्युबको हैन के हुनु पर्यो, 10 सेन्टिमिटर हैन भएको चाहिँ के अरे घन बनाउनु पर्यो, 10-10 सेन्टिमिटर भएको, त्यो सम्झिनु पर्यो। अब हेर र छमा के भनिरहेको छ हेर, छको लागि हेर आउँछ भने त हैन गर्दा भइहाल्यो, आएन भने हेरौँ के गर्दो रहेछ हैन, के भन्दो रहेछ क्वेसन हेर। पुरा सतहको क्षेत्रफल 800 सेन्टिमिटर स्क्वायर भएको एउटा वर्ग आधार भएको पिरामिड, ए हामीले बुझिसक्यौँ यो वर्ग आधार भएको पिरामिड कस्तो छ भनेर हैन। पिरामिडको आधारको भुजा 16 सेन्टिमिटर छ, उक्त पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल आयतन पत्ता लगाउनु। यो झन् सजिलो छ हैन। तर अब पहिले यसको लेखौँ न, पुरा सतहको क्षेत्रफललाई के गर्ने हैन, पुरा यहाँ भनेर लेख हैन, पुरा सतहको क्षेत्रफल हैन गिभन टु पनि हैन क्षेत्रफल हैन टोटल सर्फेस एरिया टिएससी बराबर 800 सेन्टिमिटर स्क्वायर भइहाल्यो। एउटा वर्ग आधार भएको पिरामिडको आधारको भुजा हैन आधारको भुजा हैन, भुजा ए बराबर कति छ अरे 16 cm छ। अब उक्त पिरामिडको त्रिभुजाकारको सतहको क्षेत्रफल हैन के छ अरे त्रिभुजाकार भने पनि हैन अथवा छड्के सतहको क्षेत्रफल भने पनि एउटै हो हैन। त्रिभुजाकार पनि भन्न सक्छ वा हैन के अरे छड्के भन्न पनि सक्छ हैन, वा छड्के हैन सतहको क्षेत्रफल। किनकि भनेको थिएन नि यस्तो वर्ग भएको यस्तो भएको यो छड्के पनि हुन्छ। यसलाई के अरे आकार चाहिँ कस्तो आकारको हुन्छ, यो त्रिभुज आकारको हुन्छ हैन, यसरी त्रिभुज आकारको हुन्छ भनेर हामीले के अरे पढिसकेको छौँ है हैन अगाडिको हैन। छड्के पनि हो यो, छड्के पनि हो, आकार चाहिँ कस्तो हुन्छ त्रिभुज आकारको हुन्छ भनेर हामीले पढिसकेको छौँ। छड्के सतहको क्षेत्रफल भने के अरे एलएसए ल्याटरल सर्फेस एरिया भनेको कति छ अरे ए वाट पो त यो त निकाल्नु पर्ने। अनि के अरे आयतन निकाल्नु पर्ने अरे, आयतन भी बराबर के अरे वाट अरे हो। यो भइसकेपछि अब हामीले जान सक्नु पर्यो। अब यति हेर नि पुरा सतहफल क्षेत्रफल र यो, जब कि यो निकाल्नु पर्नेमा यसको नै मान दिएको छ भने अब यसको खेलबाट हैन हामीले निकाल्न सक्नु पर्यो। के के निकाल्न सकिन्छ त्यो थाहा पाउनु पर्यो। अब हेर पुरा सतह क्षेत्रफल बराबर के होला सूत्र, अब पुरा सतहको क्षेत्रफल टिएसए, मैले हैन यही सङ्केत मात्रै लेखेँ हैन, टिएसए बराबर के होला आधारको भुजा र त्रिभुज वा छड्के सतहको क्षेत्रफल दिएको छ अथवा यो निकाल भनिरहेछ। यो निकाल्नको लागि सकिन्छ सकिँदैन भन्दा पनि यो निकाल्नु पर्ने हामीलाई नि हैन यही दिइरहेछ भने अब यसबाट नै हैन निकाल्न सकिन्छ होला। यसको सूत्र के होला त्यो जान्नु पर्यो। जस्तै आयतन दिएको छ भने हैन, आयतनको मान दिएको छ भने त्यो आयतनबाटै हैन सूत्र राख्नु पर्यो। अब यसको मान दिएको हुँदाखेरि यसको सूत्र के होला आधारको क्षेत्रफल हैन, के होला आधारको क्षेत्रफल हैन, आधारको ल आधारको क्षेत्रफल हैन प्लस के होला यो त्रिभुजका अथवा हैन छड्के सतहको क्षेत्रफल हैन, त्रिभुजकार सतहको क्षेत्रफल हो अथवा यसलाई के अरे एलएसए पनि भनिन्छ। यो टोटल सर्फेस एरिया भनेको कति हो 800 हो। यसलाई एकै नलेखौँ ल, सेन्टिमिटर स्क्वायर नलेखौँ, यति मात्रै लेखौँ। आधारको क्षेत्रफल भनेको के होला, आधारको क्षेत्रफल भनेको त यहाँ दिएको छैन, दिँदा पनि सजिलो हुन्छ। आधारको क्षेत्रफल भनेको ए को स्क्वायर हो अथवा 16 को स्क्वायर हो भन्ने सम्झिनु पर्यो। प्लस त्रिभुज सतहको क्षेत्रफल थाहा छैन भनेपछि हैन डाइरेक्ट यो एलएसए लेख्दा पनि भयो, एलएसए नै लेखिदिउँ, नत्र अनि भरे हैन के अरे 2AL हो नि, त्रिभुजको सतहको क्षेत्रफल के अरे यहाँ ए स्क्वायर प्लस 2AL गर्दा पनि हुन्छ हैन। सिधै यो त्रिभुजको सतहको क्षेत्रफल निकाल भन्दाखेरि यसबाट गर्दा पनि भइहाल्यो। अहिले म फेरि भन्छु, 800 भइहाल्यो, आधारको क्षेत्रफल भनेको कति 16 को स्क्वायर भइहाल्यो, प्लस यो निकाल्दाखेरि होइन त्रिभुज सतहको क्षेत्रफल एलएसए निकाल्न खोजिरहेको छैन, एलएसए होइन 800 16 स्क्वायर भनेको कति 16 16 होइन 256 होइन 256 भइहाल्यो होइन, 256 प्लस एलएसए। अब यो यता आउँदा के हुन्छ होला माइनस हुन्छ 256 बराबर एलएसए होइन 800 माइनस कति अरे 256 गर्दा कति हुन्छ 544 भयो, 544 भयो बराबर एलएसए अथवा यसलाई अगाडि ल्याउँ भने एलएसए बराबर कति अरे 544। यसको एकाइ के होला क्षेत्रफल भन्ने बित्तिकै होइन सेन्टिमिटर स्क्वायर होइन, सेन्टिमिटर स्क्वायर होला। यो हेर पुरा सतहको क्षेत्रफलबाट चाहिँ यो त्रिभुज वा छड्के सतहको क्षेत्रफल निकाल्न सकिँदो रहेछ। किनकि यो पुरा सतहको क्षेत्रफल भनेको के होला आधारको क्षेत्रफल होइन, यो आधारको क्षेत्रफल र के अरे यो छड्के सतहको छ नि, यो छड्के अथवा त्रिभुजकारको हो नि, यो चारटाको सबै जोडेर चाहिँ के हुन्छ होइन, यो सबै जोडेर चाहिँ के हुन्छ पुरा सतह क्षेत्रफल निस्किन्छ। त्यही भएर पुरा सतह क्षेत्रफलमा पुरै सूत्र राख्नु पर्यो, सूत्र राखिसकेपछि होइन यसको मान यो राख्नु पर्यो, अनि फेरि यो भनेको यो आधारको क्षेत्रफल भनेको ए स्क्वायर हो, फेरि एलएसए नै सारियो होइन, 2L लेखेन है होइन, 2L लेखेर गर्दा पनि हुन्छ। फेरि अहिले म फेरि एकछिनमा गर्छु होइन। अब यहीँ आएपछि डाइरेक्ट आइसकेपछि होइन यति आइसकेपछि कति आयो, यो त स्क्वायरको 16 16 256 भयो, यो घटाउन आइहाल्छ होइन।
एलएससीलाई अगाडि ल्याएँ, 544 यता गर्ने भइहाल्यो। अब के छ भन्दाखेरि अब फेरि अझै आयतन निकाल छ। आयतन निकाल्दाखेरि के चाहियो भने त हामीलाई यच पनि चाहियो। यच छ कि छैन? यहाँ छैन, ए मात्रै छ, यच छैन। ए यच छैन भनेपछि अब हामीले के गर्नु पर्यो भने त अब यच नभएपछि त अब हामीले त यच झिक्नु पर्यो। आयतनको सूत्र भन्दाखेरि 51 3 यसको यच हो। जब यच हुँदैन नि त्यति बेला यच निकाल्नै पर्यो, नत्र त्यतिकै आएन भने छोड्न मिलेन। अन्त ए त छँदैछ, कति छ? ए त 16 छ। यच छैन भने त अब कसरी निकाल्ने त यच? अब ए हुँदाखेरि होइन, अब यल हुँदाखेरि पो थाहा हुन्छ त, ए र यलको सम्बन्धबाट यच निकाल्न सकिन्छ होइन। अब यच त डाइरेक्ट निकाल्न सकिँदैन यहाँ। ए तर एलएसएमा त यल निकाल्न सकिन्छ। पहिले ए त छँदैछ, अब यल निकाल्नु पर्यो। यल निकाल्नको लागि यच त सिधै निकाल्न सकिँदैन, अब यल निकाल्न सकिन्छ नि। यल भनेको 2AL। यहाँ हेर फेरि होइन, त्रिभुजका सतहको क्षेत्रफल एलएसए बराबर के अरे 2AL हो नि। अघि यहाँ 2AL लेखेको भए होइन, 2AL भएको यल पहिले निस्किन्थ्यो होइन। अब यहाँ चाहिँ फेरि के लेख्यो, त्रिभुज सतहको क्षेत्रफल निस्किसक्यो, अब चाहिँ यहाँबाट 2AL झिकौँ। यो कति हो? एलएसए नै 544 भयो, 2 भयो, ए भनेको कति 16 छ। अब यहाँ यल, यल किन निकाल्यो भने आयतन निकाल्नको लागि यच चाहिन्छ, यच निकाल्नको लागि छैन, त्यही भएर ए र यलको सम्बन्धबाट निकाल्नु पर्ने हो होइन। यसरी हो नि, यल स्क्वायर र 51 2को होल स्क्वायरबाट यसरी निकाल्नु पर्ने, यल नभएपछि यल चाहिँ यसबाट निस्किँदो रहेछ भनेर थाहा पाउनु पर्यो। छड्के सतहको क्षेत्रफल एलएसएबाट निकाल्नको लागि त अब होइन एलएसएको मान यहाँ राख्नु पर्यो, अनि यो के के छ त्यो लेख्नु पर्यो। अब कति हुन्छ? 544 16 दुनो 32 इन्टु यल भयो। अब यो गुणन भयो, यता भागा हुन्छ होइन, 32 यल। अब कति हुन्छ र? 544 यहाँ छँदैछ होइन, 32 गर्दा कति रहेछ? 17 रहेछ हो। यल बराबर कति रहेछ अरे? 17 सिएम सेन्टिमिटर। किनकि होइन यसरी यल होइन छड्के उचाइ अथवा ठाडो उचाइ अन्त भुजा छ भने यो एकाइमा के हुन्छ? सेन्टिमिटरमा मात्रै हुन्छ होइन, हो कि त? अथवा मिटर छ भने मिटरमा हुन्छ, फेरि स्क्वायरमा हुँदैन होइन, क्युबमा हुँदैन, त्यो सम्झिनु पर्यो होइन। यसरी सेन्टिमिटर स्क्वायरमा अथवा सेन्टिमिटर क्युबमा अथवा मिटर छ भने मिटर स्क्वायर अथवा इन्च छ भने इन्च स्क्वायर होइन, यसरी क्युबमा हुँदैन होइन। यसरी जे छ त्यही मात्रै लेख्नु पर्यो। अब हेर है, यो के होला? छड्के उचाइ चाहिँ यल बल्ल बल्ल आयो। अब ठाडो उचाइ चाहिँ के गर्नु पर्यो? फेरि अझै झिक्नु पर्यो। अब हेर है, यो त अलिक इजी नै हो तर अलिक लामो रहेछ होइन। अब यल भनेको कति? 17 सिएम आयो होइन। ए भनेको कति छ अरे? 30 सिएम छ अरे। अब यच आयो होइन। यच निकाल्नको लागि के गर्नु पर्यो? यसो गर्नु पर्यो होइन। अनि 17 ल यलको स्क्वायर होइन माइनस 51 2को स्क्वायर गर्नु पर्यो। अघि यहाँ भनेको थिएँ नि होइन, हामीले यहाँ भनेको थियो नि, यही हो यलको स्क्वायर 51 2 स्क्वायर। अब यल भनेको 17 सिएम आयो होइन। अनि के गर्नु पर्यो? अब 17को स्क्वायर गर्नु पर्यो, 51 2 भनेको 30का मुनि होइन 2को स्क्वायर गर्नु पर्यो। ल हेर, 17को स्क्वायर गर्दा कति आयो? 200 होइन 89 आयो। 2ले 30लाई भाग गर्दा 15 भयो, 15को स्क्वायर गर्दाखेरि होइन 225 होइन, कति आयो अरे? 225 आयो। 289मा 225 घटाउँ त होइन, 289 घटाउँदा कति आयो? 64 आएछ अरे होइन। कति आएछ यो क्यालकुलेटरमा आएछ 64 भनेको कति भन्दा त 8 सिएम। यसबाट कति 8 सिएम आइसकेपछि अब हामीलाई निकाल्नु पर्ने के हो? आयतन हो नि होइन। अब आयतन बराबर के हुने भएन? आयतन अब न होइन, आयतन बराबर अब चाहिँ बल्ल बल्ल मात्रै 51 3 ए स्क्वायर एच बराबर होइन, ए भनेको कति छ? 30को स्क्वायर इन्टु एच, एच भनेको कति छ? 8 छ। यो त अब आइहाल्छ होइन, 51 3 इन्टु होइन 30को स्क्वायर इन्टु 8 कति? 24, 51 3 होइन इन्टु होइन कति अरे 30 स्क्वायर छ होइन इन्टु 8 गरेर कति आएछ भन्दाखेरि होइन यो कति नम्बरको? ए यहाँ हेरौँ, यो त कति नम्बरको भन त होइन, यो कति 6 नम्बरको नि हैन, 6 नम्बरमा त हेर 5 नम्बरको लेखेको छ। 5 नम्बरको आधारको लम्बाइ कति 30 सेन्टिमिटर, यहाँ 30 सेन्टिमिटर होइन त, यहाँ त यो 6 नम्बर गरेको त होइन। भन्दाखेरि आधारको भुजाको लम्बाइ 16 cm पो छ त। ओहो, यसरी मिस्टेक पनि गर्न सकिन्छ होइन। कति छ यहाँ 16 cm पो छ त, ए भनेको त 16 पो छ त होइन, हामीले यहाँ 30 लेखेको छ। 5 नम्बरमा पो छ त त्यस्तै होइन, 16 छ यहाँ 16। अघि तिमीहरूले थाहा पाइसकेको थियो होला होइन भिडियो हेर्दा हेर्दै होइन। ल अब यहाँ के अरे 16 गर्नु पर्यो, 2ले 16लाई भाग गर्दा कति हुन्छ 8, 8को स्क्वायर भने कति हुन्छ त 64 भयो। ल उल्टो पो गरेको छैन, 289 माइनस कति अरे यहाँ 2ले 16लाई भाग गर्दा 8 भयो, 8को स्क्वायर भने 64, 289 माइनस 289 माइनस यसरी गर्नु पऱ्यो भने पहिले घटाउनु पऱ्यो। 64 कति आयो 225 आएछ, कति आएछ अरे 225। यसरी गर्नु पऱ्यो। पहिले रुट राख्नु हुँदैन, फेरि रुट राखेपछि होइन फेरि रुटबाट झिकेर होइन यसरी माइनस 64 कि यसरी यसरी गरेर राख्नु पऱ्यो होइन, यस्तो आकारमा, नत्र भने पहिले घटाउनु पऱ्यो होइन। 289 माइनस 64 घटाउँ कति 225 आयो, अनि यसबाट मात्रै रुट ताना होइन गर्दा 225को भनेको कति 15को 15 cm भनेर हामीलाई थाहा छ। 225को होइन रुटबाट झिक्दाखेरि 15को, अघि यहाँ 225 भनेको 15 थियो नि होइन, त्यसले 15 भनेर सम्झिनु पऱ्यो। यो चाहिँ कति आयो 15 cm आएछ होइन। अब यो ए भनेको कति छ यहाँ 16 पो छ त, 16 छ, यहाँ कति आयो 15 छ। अब चाहिँ मिल्छ 1 मुनि 3 होइन इन्टु 16को स्क्वायर इन्टु 15 गर्दा कति आयो 1280। पछाडि एन्सर कति छ 1280 नै छ, 1280 छ। अनि होइन के हो यसरी गर्नु पर्यो। हेर यस ठ्याक्कै यो पनि मिस्टेक गरेको छ होइन, नत्र भने अरू सबै ठिकै छ। ल यो बुझ्यो भने सजिलो भइहाल्यो। अब हेर यसलाई अब के गर्यो भन्दाखेरि स्टुडेन्ट मैले होइन यहाँ हेर आधारको क्षेत्रफल भनेर यो भनेर होइन यहाँ एलएसए पहिले झिकेँ, अनि मात्रै मैले यहाँ के अरे 2Lबाट लगाएर यल झिकेँ होइन, अनि मात्रै यल झिकेँ, नत्र भने यसलाई होइन आधारको क्षेत्रफल ए स्क्वायर होइन, अनि फेरि 2L झिकेर यल झिकेर अनि फेरि के अरे एलएसए फेरि भरे 5 वाले एकछिनमा झिक्न सकिन्छ। जस्तै अब हेरौँ है यही क्वेसनमा हेर, फेरि म अलिकति यसरी गर्दा पनि मिलिहाल्छ, एउटै त हो होइन, दिएको कुरा चाहिँ बुझ्नु पऱ्यो होइन। अब हेर के हुनु पऱ्यो भन्दाखेरि अब हेर जस्तै यो हेर मैले सर्टकटमा यसरी गरिदिन्छु हेर, टिएसए कति छ अरे 800 होइन सिएम स्क्वायर छ अरे होइन, भुजा कति ए 12 कति अरे 16 सिएम छ अरे। अब हामीलाई चाहिने के अरे एलएसए र होइन भोल्युम बी भएर वाट हो। अब हामीले यो दिएको कारणले गर्दाखेरि होइन अब यसको सूत्र लगाउनु पऱ्यो क्या होइन, नाउ भनेर होइन अथवा विनो भनेर होइन। अब हेर भने टिएसए बराबर के होला ए स्क्वायर प्लस 2L हो, यो सूत्र लगाउनु भइहाल्यो तिमीहरूले होइन। यो नेपालीबाट के त आधारको क्षेत्रफल प्लस त्रिभुजकार होइन सतहको क्षेत्रफल भनेर यो के त एलएसए यसरी आएन भने त होइन, यसरी आएन भने त तिमीले यो सूत्र लगाउँछौ, मेन भनेको लगाउने त यही त हो नि, ए स्क्वायर प्लस 2L पढिरहेको हुन्छौ होइन, यो सूत्र पढिरहेको लगाइरहेको होला होइन, यही सूत्र त लगाउँछ त। अब यति दिएको ठाउँमा यो र यो दिएको ठाउँमा एलएसए र भी निकाल्नु पर्ने होइन, छैन यो सूत्र लगाउँछु। यो सूत्र लगाउँदा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसो गर्नु पर्यो, 800 लेख्नु पर्यो होइन, यसको मानमा यो 800 लेख्नु पर्यो, ए स्क्वायर भनेको ठाउँमा 16को स्क्वायर लेख्नु पर्यो प्लस 2A लेख्नु, ए को ठाउँमा कति 16 लेख्नु पर्यो इन्टु यलको ठाउँमा थाहा छैन यल झिक्नु पर्दो रहेछ, ए यो सूत्रबाट यल झिकिँदो रहेछ भनेर थाहा पाउनु पर्यो होइन। अनि अगाडि चाहिँ हामीले 2Lको होइन एलएसएको एकैचोटि झिकेको थियौँ, यो 2L नलेखेर यो लेखेको थियौँ, तर अब 2Lको ठाउँमा 2L लेखेर गर्दा पनि हुन्छ। अब यहाँ यसबाट चाहिँ यहाँबाट चाहिँ हिसाब गर्न सक्नु पऱ्यो भने जसै पनि हिसाबै जान्नु पऱ्यो। 800 भयो, 16 स्क्वायरको कति हुन्छ भन्दाखेरि 16 16 भन्दाखेरि अघि कति थियो 256 होइन, 16 स्क्वायर छ भने होइन 256 भयो होइन, यो आउँछ भने डाइरेक्ट गर्दा भएन 256 16 दुनी कति भयो 32 इन्टु अब यसलाई यलको यलै लेख्नु पऱ्यो अथवा 32 यल गर्दा पनि हुन्छ। अब 800मा 256 त घट्छ, अनि यहाँ कति अरे 32 यल भयो, 32 इन्टु यल गर्दा 32 यल भयो। अनि यो यता घटाउँदा कति 800मा 256 घटाउँदा कति हुन्छ भन्दाखेरि माइनस 800 घटाउँदा कति हुन्छ 544 भयो। 800मा 256 घटाउँदा कति 544 भयो, बराबर 32को यल भयो। अब यहाँबाट चाहिँ के हुन्छ यल आउने रहेछ क्या, 544 हो, 32ले भाग गर्दाखेरि होइन यल कति आउँछ, 544लाई होइन भाग 32 गर्दाखेरि 17 आउँछ, 17 आइहाल्छ होइन। अथवा 544 32ले भाग गर्दा कति यल बराबर कति आयो भने त 17 सिएम आयो। ए यो सूत्रबाट लगायो 2L लगायो भने बल्ल बल्ल के अरे यल बराबर 17 सिएम आयो। अब चाहिँ हामीलाई चाहिने त अझै छ नि होइन, कति छ एलएसए छ नि। अब एलएसए बराबर वाट भनेपछि अब एलएसएको सूत्र लगाउँ न होइन, एलएसएको सूत्र के होला 2AL हो नि। अब चाहिँ यहाँ भर्खर अब फेरि एलएसए निकालिँदैछ होइन, 2A भनेको कति छ 16 छ होइन, यल भनेको कति छ 17 छ। हो यसरी गर्ने त होइन, 2 इन्टु 16 इन्टु 17 गर्दा कति 544, 544 सिएम स्क्वायर छ। ठ्याक्कै यो गरेर यसरी गर्दाखेरि यल निकालिसकेर 544 सिएम फेरि यसरी निकाल्दा पनि भइहाल्छ। अघि हामीले होइन डाइरेक्ट यहाँ के छ होइन, डाइरेक्ट यसरी झिक्यौँ नि, अनि 544 अनि मात्रै बल्ल फेरि एलएसएबाट होइन 544 निकालिसक्यो अनि मात्रै 17 निकाल्यौँ नि यल, त्यसो गर्दा पनि हुन्छ। नत्र भने यसरी जी लाग्यो भने होइन टक्कै यसलाई ब्याक गरेर होइन यसरी गर्दा पनि हुन्छ। यहाँ गऱ्यो भने यल निकालिसकेको छ भने अब आयतन निकाल्दा त यच चाहिन्छ होइन, फर्मुलामा 1 3 ए स्क्वायर यच हो। यच निकाल्नको लागि के हुन्छ, यच बराबर फेरि यो यल स्क्वायर माइनस 1 2को स्क्वायर गर्ने होइन। अब यल अगाडि निकालिरहेको छ, निकालिरहनु परेन, अनि 17को स्क्वायर अनि माइनस ए भनेको कति 16 2को स्क्वायर गरेर होइन यहाँ कति आएको हुन्छ होइन, अघि 15 आएको थियो नि होइन, 15 यसरी। अनि सूत्र के हो यो आयतनको सूत्र लगाऊ भइहाल्छ होइन। यसरी सजिलो लाग्छ भने होइन, यो निकालिसकेपछि के हुन्छ होइन, अब यो आयतन निकाल्न त आइहाल्छ यलबाट, यल र ए को सम्बन्धबाट यच आइसकेपछि होइन, ल यो त आइहाल्छ होइन। मैले यो यहाँसम्मलाई मात्रै होइन त्यसरी गर्न सकिन्छ भने आयतन निकाल्ने तरिका त एउटै हो, यच निकालिसकेर। ल अब हेर 7 नम्बर पनि गरिराखौँ होइन, भर्खर 37 मिनट त हुँदो रहेछ होइन। अब हेर आयतन निकाल्ने त होइन यही तरिकाले भइहाल्छ। 7 नम्बरको पनि हेरौँ न होइन, 7 नम्बरको हेर होइन, 7 नम्बरको सजिलो लाग्छ भने होइन गर्दा भइहाल्यो होइन, भएन भने भिडियोमा हेरौँ अलिअलि मजाले बुझौँ होइन, अलिअलि जानिन्छ होइन। 7 नम्बरमा के भनिरहेछ भन्दाखेरि वर्ग आधार पिरामिडको आकारमा रहेको एउटा होइन एक्वेरियम भनेको थाहा छ नि हामीलाई होइन, सिसाको भएर माछा राख्ने होइन ठाउँलाई एक्वेरियम भनिन्छ होइन, थाहा छ नि होइन। कस्तो छ अरे त्यो चाहिँ, जस्तो हामीले देखेको चाहिँ एक्वेरियम चाहिँ यस्तो देखेको थियौँ होइन, यस्तो आकारको देखेको थियौँ होइन, यसरी देखेको छु मलाई होइन। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि वर्ग आधार भएको, कस्तो अरे वर्ग आधार भएको छ अरे होइन, वर्ग आधार भएको छ अरे, तर कस्तो छ अरे पिरामिड आकारको यस्तो छ अरे, यस्तो आकारको पनि भइहाल्छ नि होइन। यस्तो आकारमा राखेर नि यहाँ पानी भएर होइन, अथवा होइन यहाँ माछा राख्न सकिन्छ बाहिर, थाहा भइहाल्छ होइन। त्यो गुगलमा हेरेर एक्वेरियम भनेको के छ होइन, त ए पुरा सतहको क्षेत्रफल भनेर, पुरा सतहको भनेको यहाँको पनि यहाँको पनि यहाँको पनि होइन, सतहको क्षेत्रफल भनेर जान्नु पऱ्यो भन्दाखेरि अब यसको लेखौँ है, पुरा सतहको क्षेत्रफल, यसलाई पनि के लेखिदिउँ भने त ल टोटल सर्फेस एरिया नै लेख्दै होइन, 5 नम्बरको जस्तै होइन, अथवा 6 नम्बरको जस्तै हो कि 7 नम्बरको जस्तै हो कि के होला होइन। पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया मैले लेखेँ होइन, 400 स्क्वायर इन्च भनेको INCH को स्क्वायर भनेर यसरी भन्नु पऱ्यो होइन। स्क्वायर इन्च भनेको यही हो नि होइन, लेख्दाखेरि होइन। स्क्वायर मिटर भनेर भन्यो भने के हुन्छ, मिटरको स्क्वायर भनेको त होइन। अब हेर छड्के उचाइ भनेको यल हो, यल बराबर कति 15 इन्च, यो सम्झिनु पऱ्यो, यो चाहिँ इन्चमा रहेछ। भने उक्त एक्वेरियमको आयतन पत्ता लगाउनुहोस् भनेर के अरे भोल्युम बराबर के अरे वाट, यो निकाल भनिरहेछ। ल पुरा सतहको क्षेत्रफल अनि छड्के उचाइ होइन दिएको छ होइन, भनेपछि तिमीले यसरी मजाले लेख होइन, स्लेन्ट हाइट यसरी लेख होइन, पुरा सतहको क्षेत्रफल यसरी लेख होइन, अनि आयतन बराबर होइन बराबर। ल अब यही भयो। पुरा सतहको क्षेत्रफल दिएको रहेछ यो कति अरे 400 होइन इन्च स्क्वायर, अनि यसको छड्के उचाइ चाहिँ के अरे यस्तो छड्के उचाइ थाहा छ नि हामीलाई होइन, यस्तो छड्के उचाइ चाहिँ कति अरे 15 इन्च छ अरे, नत्र चित्र पनि बनाऊ होइन, 15 इन्च अरे। आयतन निकाल्न चाहियो भने त के हुन्छ भने त आयतन हुनको लागि त होइन यो भागको ठाडो उचाइ चाहिन्छ, होइन। ल सूत्र हेरौँ न, 51 3 ए स्क्वायर एच हुन्छ। अब के अरे ए पनि छैन यहाँ, एच पनि छैन, ला जुन चाहिँ नहुनु पर्ने त्यो चाहिँ छ, छड्के उचाइ चाहिँ छ। ए दिएको भए त सहिलो हुन्थ्यो होइन। यहाँ त के छ भने त यल पो दिएको छ त। अब यहाँ के छ, यहाँ एच पनि चाहिन्छ, ए पनि चाहिन्छ, दुइटै पो छैन त यहाँ त। यता यल मात्रै पो छ त, यता जुन नचाहिने चाहिँ छ। अब भन्यो भने के गर्ने होला भन्दा हो यसबाट र यसबाट होइन निकाल्न सकिँदो रहेछ। के निकाल्न सकिँदो रहेछ त्यो हेरौँ। पुरा सतहको क्षेत्रफल सूत्र लगाएर होइन राख्यौँ होइन, त्यसबाट के निकाल्न सकिँदो रहेछ हेर। अब पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया बराबर यसको सूत्र लगायौँ भने त ए स्क्वायर प्लस 2AL हो, यो सूत्र हो नि, यो सूत्र लगाएर अब यो यसको मान दिएको छ, त्यही भएर यो लेख्नु पर्ने रहेछ। 400 यसको एकाइ चाहिँ नलेखौँ होइन, 400 मात्रै लेखौँ। अनि ए भनेको ठाउँमा थाहा छैन, ए ला हो यस्तो ए नभएको बेला यस्तो आयो भने त होइन ल यो त पक्कै समीकरण बन्छ क्या होइन। वर्ग समीकरण हामीले कसरी पायो होइन, खण्डीकरण नियमबाट होइन कसरी गरेको थियौँ नि त्यस्तो तरिकाले गर्नुपर्छ क्या जस्तो भइरहेको छैन। किनभने ए थाहा छैन, ए हुँदा पो अघि थाहा थियो भने पो त होइन, यहाँ कहाँ नम्बर ए थाहा हुँदा पो 16 ठ्याक्कै गरिदिउँ, यल झिकिदिउँ। ए नै थाहा छैन, अब यल चाहिँ दिएको रहेछ, ए थाहा छैन, ए स्क्वायर लेख्नु पऱ्यो, 2को 2 ए थाहा छैन ए लेख्नु पऱ्यो, भरे यल चाहिँ दिएको रहेछ, यलको मान राख्नु पऱ्यो। यस्तो पनि हुँदो रहेछ। 6 र 7 चाहिँ मजाले हेर है, ए दिँदाखेरि होइन अघि गऱ्यौँ 6 नम्बर, अब यहाँ चाहिँ यल दिँदाखेरि 6 नम्बरमा पुरा सतह क्षेत्रफलै दिएको थियो, तर के अरे छड्के उचाइ दिएको थिएन, यहाँ चाहिँ छड्के उचाइ दिएको रहेछ, त्यहाँ चाहिँ भुजा दिँदाखेरि। अब यदि छड्के उचाइ दियो भुजा दिएन भने होइन, भुजाको लम्बाइ दिएन भने याद गर्नु पर्यो। यो चाहिँ मजाले पढ्नु, 7 नम्बर र 6 नम्बर प्लस हो, अनि 2 ए थाहा छैन त्यो ए नै लेख्नु पर्यो। यल त दिएको छ कति 15 छ, ए कुनै न कुनै त दिँदो रहेछ नि होइन। अब यो गएपछि कति हुन्छ 400 भइहाल्यो, ए स्क्वायर भयो प्लस ए 2 गुणन त भइहाल्छ नि, 2 15 होइन, 15 दुनु 30 भयो, अनि ए भयो। यसरी चाहिँ जान्नु पऱ्यो होला, 30 ए भयो, ए स्क्वायर भइहाल्यो प्लस भइहाल्यो, 15 दुनु 30 भयो, अनि ए गर्दा 30 ए भयो, 15 दुनु 30 ए, यसलाई त पछाडि ए यसरी राखिदिँदै जानु पऱ्यो। ला यति भएपछि के गर्नु, ए स्क्वायर प्लस 30 ए त जोडिँदैन, 400 यो। अब हामीले यसरी पढेको थियौँ न होला नि, यस स्क्वायर अनि प्लस फेरि होइन यहाँ 3 एक्स हो, यसरी आएको हामीले पढेको थियौँ थिएनौँ होला होइन, घटाउँदाखेरि होइन, जस्तै मानिलियो 4 यस्तो पढेको थियौँ थिएनौँ होला खण्डीकरण गर्दाखेरि होइन। अब यस्तो पढेको थियौँ भने चाहिँ थाहा हुन्थ्यो, अब छैन भने पनि होइन। अब यहाँ हेरौँ है, खण्डीकरणबाट यसरी वर्ग समीकरण गरेको थियौँ त हामीले होइन। अब यहाँ हेरौँ त्यस्तै बनाउनु पर्ने रहेछ। ए यस स्क्वायर ए स्क्वायर जस्तै सम्झिनु पऱ्यो, यो यक्स भएको होइन, यसरी यस भएको ए सम्झिनु पऱ्यो, अनि यो अङ्क 400लाई यता धकेल्नु पऱ्यो, यस्तो पो सम्झिनु पऱ्यो। अब हेर ए स्क्वायर प्लस 30 यसो गऱ्यौँ न होइन, यसलाई समीकरण बनाउन खोज्यौँ ल, 400लाई उता धकेलौँ, यहाँ 0 के भएन भने यहाँ 0 मान्नु पऱ्यो, बराबर ए स्क्वायर प्लसको 30 ए, 400 यता आउँदा के भयो माइनसको 400, यसरी गर्दा पनि भयो। अनि यसरी गर्दा पनि भयो, नत्र यसलाई नै यसलाई यति बनाइसकेपछि यसलाई अगाडि ल्याइदिउँ न होइन, ए स्क्वायर प्लस 30 ए माइनसको 400 भयो, यो जिरोलाई पछाडि धकेल। एकैचोटि यसलाई यता ल्याउँदा यसलाई एक ल्याउँदा भनेको साइन चेन्ज हुँदैन, त्यो चाहिँ सम्झिनु पऱ्यो होइन, किनकि न त यसैबाट समीकरण गर्दा होइन यसैबाट खण्डीकरण गर्दा पनि हुन्छ हिसाब, तर अलिक अप्ठ्यारो हुन्छ भनेर यसो गर्दा पनि भयो। 400 यता माइनस भयो अनि ए स्क्वायर प्लस 30 ए भयो, अनि यसलाई एकैचोटि यहाँ ल्याइयो अनि यसलाई जिरो धकेलिदियो, त्यो गर्दा पनि भयो। तर यहाँबाट यस्तो आयो भने यसो गर्दा पनि हुन्छ, 400 भयो बराबर ए स्क्वायर प्लसको 30 ए यस्तो हो नि। अब यसलाई त ल्याउँ, 400 भयो होइन, यसलाई ल्याउँदा यता के भयो होला, यसलाई अगाडि ल्याउनु पर्छ भन्दा के भयो भने त यसलाई हटाएर माइनसको ए स्क्वायर हुने भयो, यहाँ हेर माइनसको ए स्क्वायर हुने भयो, फेरि प्लसको 30 छ भने माइनसको 30 ए भयो, अनि यहाँ चाहिँ के छ भने प्लसको 400 छ बराबर 0, यस्तो गर्दा पनि हुन्छ। ए स्क्वायर र प्लस 30 एलाई के यो 400तिर ल्यायो समीकरण बनाउनको लागि, खण्डीकरण गर्नको लागि। ए स्क्वायर प्लसको ए स्क्वायर छ भने के हो माइनसको ए स्क्वायर छ।
अनि प्लसको 30 ए छ भने माइनसको 30 ए भयो। अनि यो त 400 त होइन जहीँको त्यही छ, यसलाई त बराबरदेखि उता लगेन, अघि बराबरदेखि यता लाँदा पो माइनस भयो त। अनि यहाँ केही नरह्यो, यता भएकोलाई सबैले यहाँ ल्याएपछि यहाँ केही रहेन भने के जिरो हुन्छ सम्झिनु। यहाँ माइनस आएको छ भने त खण्डीकरण गर्नु अप्ठ्यारो हुन्छ, माइनसलाई कमन तान्नु पऱ्यो। माइनस कमन तान्दाखेरि होइन माइनस माइनसको प्लसको स्क्वायर माइनस माइनस प्लसको 30 ए भयो होइन, अनि माइनस प्लस माइनसको 400 भयो बराबर जिरो। यो माइनसलाई जिरो यता हटाउँदा पाइन्छ, यो हटाइसकेपछि ए स्क्वायर प्लसको 30 ए माइनसको 400 बराबर जिरो हो, यहाँबाट यही बन्ने हो। तर अब यसबाट बनाउनु गाह्रो हुन्छ भन्दाखेरि होइन यसबाट डाइरेक्ट यसो गर्दा भइहाल्यो नि। के गरेँ मैले 400लाई चाहिँ यता ल्याइदिएँ होइन, प्लस भएकोतिर राखिदिएँ। अनि भरे एकैचोटि के अरे यसलाई चाहिँ के अरे यता उल्टाएर यता ल्याइदिएँ, अगाडिकोलाई यता पछाडि ल्याइदिएँ होइन, पछाडिकोलाई यता अगाडि ल्याइदिएँ। यसरी चाहिँ पाइन्छ। एकैचोटि सबै ल्याइयो भने यसलाई यता लग्यो भने साइन चेन्ज गरिरहनु, जस्ताको छ त्यस्तै ए स्क्वायर जस्तो छ, यो जस्तो छ, यो चिन्ह पनि हेर जिरोलाई यस्तो छ, त्यो गर्नु पऱ्यो। नत्र भने अब यहीँबाट खण्डीकरण गर्दा पनि भइहाल्छ। अब यस्तो छ भने के गर्ने त यहाँ यो छ भने गुणन गर्दाखेरि कति यो र यो हेर्नु पऱ्यो। यहाँ एक छ भने एक भएपछि चार एकान चार, गुणन गर्दा त कति 4 छ। यहाँ 2 थियो भने फेरि के हुन्थ्यो होला मानिलिउँ, गुणन गर्दा कति कति हुने त 2 र 4 लिने कति हुन्छ 8, गुणन गर्दाखेरि 8 हुने, घटाउँदाखेरि कति हुने 3 हुने, त्यसो सम्झिनु पऱ्यो। तर यहाँ केही छैन भने यसलाई 1 मानिन्छ, 1 र 4 गर्दाखेरि कति हुन्छ 4, त्यो सम्झिनु। गुणन गर्दाखेरि यहाँ केही नभएपछि न के हुने 4 मात्रै सम्झिनु, गुणन गर्दा कति 4, यहाँ माइनस चिन्ह अरे, यहाँ माइनस छ भने के अरे गुणन गर्दा त यो भयो 4 भयो, तर यहाँ माइनस भयो भने घटाउँदाखेरि माइनस हुने होइन 3 हुने, यहाँ प्लस थियो भने यदि यहाँ माइनस ठाउँमा प्लस थियो भने जोड्दाखेरि कति हुनु पर्थ्यो 3 भन्नु पर्थ्यो। यो बुझेको छैन भने चाहिँ होइन मजाले हेर्नु पर्यो, नत्र तपाईँहरूलाई यहाँ के गर्नु पर्यो यो 400 छ, यहाँ अङ्क छैन, त्यही भएर गुणन गर्दा पछि वर्ग समीकरणमा होइन पछि होइन अरू अरू होइन वर्ग समीकरणमा पढ्दाखेरि थाहा हुनुपर्छ। गुणन गर्दा यहाँ कति छ यहाँ 4 भने जस्तै यो अङ्क लिनु पर्यो कति 400 हो, गुणन गर्दाखेरि 400 हुनु पर्यो। यहाँ माइनस भन्नु पर्यो, घटाउँदाखेरि अघि यहाँ प्लस थियो भने जोड्दाखेरि हुनु पर्यो। यो माइनस गर्दा चाहिँ कति हुनु पर्यो बिचको कति छ 30 हुनु पर्यो, घटाउँदाखेरि 30 आउनु पर्यो। यहाँ प्लस थियो भने जोड्दाखेरि यही 30 आउनु पर्यो भन्ने हुन्थ्यो क्या हिसाबमा होइन। यो 30 गुणन गर्दा अथवा जोड्दाखेरि यो 30 सम्झिनु पर्यो, गुणन गर्दा जहिले पनि कति अरे 400 सम्झिनु पर्यो। यहाँ के हो जोड भएको कारणले यहाँ जोड भएन, माइनसको कुरा भयो। ए स्क्वायर गर्नु पर्यो, अब गुणन गर्दाखेरि 400 भनेको 400 दशन कति हुन्छ 400 भयो, 40 दशन कति अरे 400 भइहाल्यो, गुणन गर्दा कति 400 भइहाल्यो। अब 40मा 10 घटाउँदा 30 पनि आइहाल्यो नि, त्यही भएर के हुनु पर्यो प्लस छ होइन 40 माइनस 10, यसरी 40 माइनस 10 घटाउँदा कति भयो 30 पनि भयो। अनि 40 र 10 गुणन गर्दा कति 400, त्यो सम्झिनु पर्यो है। यहाँ ए छ, ए लेख्ने माइनसको 400 छ, यसलाई चाहिँ सार्नु मात्रै पर्ने जिरो। यहाँ खण्डीकरण गर्नको लागि यो मात्रै दुईवटा अङ्क चाहिँ पत्ता लगाएको क्या, 40 र 10 हुन्छ भनेर। अब यहाँ चाहिँ के पत्ता लगाइने भने त 4 र 1, 4 एकान 4 भयो, 4मा 1 घटाउँदा 3, यसो सम्झिनु पर्यो। यो अङ्क 40 र 10 पत्ता लगाउनको लागि मात्रै हो होइन। जस्तै अब हेर 50मा 20 घटाउँदा कति हुन्छ 30 हुने, घटाउँदा त कति आयो 30 आयो नि होइन। 50मा 20 घटायो, तर 50 र 20 गुणन गरेर त कति हुन्छ 1000 पो भयो त। यहाँ त 1000 छ त छैन नि, गुणन गर्दाखेरि पनि कति आउनु पर्यो 400 आउनु पर्यो। यसरी 50 20 कति अरे घटाउँदा मात्रै 30 मिल्ने होइन, अनि गुणन गर्दा चाहिँ नमिल्ने, त्यस्तो हुनु भएन। गुणन गर्दा पनि मिल्नु पर्यो होइन त्यो अङ्क 40 र 10, अनि फेरि घटाउँदाखेरि पनि कति आउनु पर्यो यो बिचको होइन 30 आउनु पर्यो, त्यस्तै सम्झिनु पर्यो। जोड्दाखेरि यहाँ प्लस थियो भने जोड्दाखेरि यहाँको अङ्क आउनु पर्यो, फेरि त्यही अङ्क चाहिँ गुणन गर्दाखेरि यहाँ 400 पनि निस्किनु पर्यो, त्यो सम्झेर गर्नुपर्छ पछि। अब होइन वर्गीय समीकरण गर्दाखेरि पछि पढिन्छ क्या। हुन त यो 8 नम्बरमै पढेको छैन, आइहाल्छ तिमीहरूलाई। ए स्क्वायर छ प्लस छ, ए र 40लाई गर्दाखेरि 40 ए भयो, प्लस माइनस गर्नु पऱ्यो यसरी, माइनसको 10 ए भयो होइन, प्लस र 40 गर्दा प्लसको 40 ए भयो, फेरि एले 10लाई गर्दाखेरि 10 ए भयो, अनि प्लस माइनस यो साइन पनि बिर्सिनु भएन, 400 भयो बराबर ए स्क्वायर भयो, 40 र ए गर्दाखेरि 40 ए माइनस प्लस माइनस माइनस भयो होइन, प्लस माइनस माइनस भयो, एले 10लाई गर्दाखेरि 10 ए भयो, यसलाई सार्नु पऱ्यो। अब यो र यो भनेको साझा तान्नुपर्छ, कति आउँछ ए आउँछ, अनि बाँकी ए रह्यो प्लसको 40 ए रह्यो, ए यता साझा आएपछि रहेन होइन, माइनस भयो होइन, 10 र 400मा कति आउँछ 10 साझा आउँछ, अनि यहाँ कति रह्यो ए रह्यो, 10मा 10 आएपछि होइन 10 हटिगयो, माइनस माइनस कति प्लसको 400मा 10 आएपछि 40 रह्यो बराबर 0। ओ यो र यो चाहिँ सेम निस्किन्छ। फेरि यो र यो कति साझा तान्ने ए प्लस 40 गर्ने, फेरि ए माइनसको 10 बराबर 0 गर्ने। यो केही रहेन रहेछ, पहिले हामीले सानोमा पढेको छ भने मजाले होइन यो सूत्र लगाउने, यो सूत्रबाट यो बन्दो रहेछ यसरी। जब यल आएर ए निकाल्नु पऱ्यो भने के अरे यस्तो टाइपको बन्दो रहेछ, यो टाइपको समीकरण खालको वर्ग समीकरण पढ्दाखेरि यस्तो पढेको थियौँ नि होइन हामीले, हो यस्तो टाइपको बन्दो रहेछ। अब यस्तो टाइपको बनिसकेपछि अब हामीले के अरे गुणन गर्दाखेरि कति, जोड्दाखेरि कति त्यो सम्झिनु पऱ्यो होइन, घटाउँदाखेरि कति यो सम्झिनु पऱ्यो। अनि योबाट सम्झिसकेपछि के आउँदो रहेछ, यो आउँदो रहेछ। अब यो आइसकेपछि अब हामीले के गर्नुपर्छ, ए भनेको त दुईवटा बन्ने भयो यहाँ होइन, एउटा 40 वा एउटा 10 वालाको बन्ने भयो, तर एउटा असम्भव हुन्छ होइन यहाँ जिरोबाट होइन, आइदर अथवा अर भनेर भन्यो। अब भुजा त एकैचोटि दुईवटा लिन मिलेन, भुजा पनि निकाल्न खोजिरहेको छ यहाँ, ए भनेको भुजा हो, भुजा थाहा छ नि यो ए स्क्वायर प्लस टुवेल्भबाट के अरे भुजा निकाल्न खोज्दैन, तर यस्तो दुईवटा आइसकेपछि होइन दुईवटा बन्छ होइन, दुईवटा बन्दाखेरि एउटा सम्भव बन्छ एउटा असम्भव बन्छ। अब हेरौँ बुवा आमाको उमेर होइन, बाउ छोराको होइन, दाजुभाइको उमेर बदाएर पनि यस्तो पढेको थियौँ नि होइन हामीले सानो क्लासमा होइन, त्यस्तै सम्झिनु पऱ्यो आइदर र अर। अब यो भएको बराबर 0 लिनु पऱ्यो, ए प्लस 40 बराबर 0 भयो, ए प्लस 40 बराबर 0 हुन्छ भने ए गर्नको लागि प्लसको 40 यतापट्टि लाँदा माइनसको 40 हुन्छ, यो त असम्भव भइहाल्यो नि। उमेर अथवा भुजा माइनसमा आउँछ त, माइनसमा आएन, त्यसले यो असम्भव हो। किन भन्दा यो ऋणात्मक भएको कारणले गर्दा होइन, ऋणात्मक मान आएको कारणले गर्दा यो असम्भव हो, सम्झिने, यसलाई असम्भव मात्रै लेख्दा भइहाल्यो नि होइन। जस्तै अब 1 इन्च 2 इन्च पो धनात्मकमा पो हुन्छ त, ऋणात्मकमा हुन्छ त, माइनसमा हुन्छ त, हुँदैन नि, त्यसले यो माइनस यो असम्भव हो। उमेर पनि माइनसमा हुन्छ त, हुँदैन नि, धनात्मकमा हुन्छ। अब फेरि के भने ए प्लस 40 गर्दाखेरि माइनसको 40 आइहाल्यो, फेरि अब यो लिनु पऱ्यो अर भनेर होइन, ए माइनस 10 बराबर 0, ए माइनस यो गरेर 0 लिनु पऱ्यो, यति आइसक्यो, फेरि यो गरेर 0 लिनु पऱ्यो, ए माइनस 10 बराबर 0। के हुने ए बराबर माइनस 10 यता आउँदा के हुन्छ प्लसको 10 भयो, यसलाई चाहिँ के अरे सम्भव हो, किनकि यो धनात्मक छ, यो दुइटा आउने भयो, ए एउटा माइनसको 40 आयो, ए 10 आयो, धनात्मक प्लसको आयो, अब दुइटा मध्ये त दुइटै लिन मिल्दैन भनेको थियौँ नि हामीले होइन, एउटा हुन्छ भनेर होइन, एउटा के अरे सम्भव छ भनेर, कुन लिने भन्दाखेरि यो लिने। त्यही भएर ए बराबर यहाँ कति आयो भन्दाखेरि अब हामीले होइन ए बराबर बल्ल बल्ल 10 सिएम, ए सिएम इन्चमा त होइन 10 इन्च रहेछ भनेर सम्झिने, बल्ल बल्ल आयो होइन। फेरि एकछिन हामी होइन गर्दाखेरि थाहा पाइहाल्छौँ होइन। अब ए बराबर यति आयो, अब आयतन निकाल्ने, अझै आयतन निकाल भनिरहेको छ नि, आयतन निकाल पो भन्दैछ त अझै। अब र के के थाहा पाइयो भन्दाखेरि ए पनि थाहा पाइयो, यल पनि थाहा पाइयो होइन, टिएसएबाट होइन, टिएसए पनि दिएको छैन, ए र यल थाहा पाइयो भनेपछि अब आयतन निकाल्ने सूत्र त अझै के हो, 1 3 यसको यस, अब यस त चाहिएन नि, ए र यल थाहा पाइसकेपछि यस त आइहाल्छ नि, यस बराबर के गर्ने यल स्क्वायर माइनस 1 2को स्क्वायर गर्ने होइन, यो त आइहाल्छ हामीलाई होइन। हेरौँ यल भनेको कति छ भन्दाखेरि 15 छ, 15को स्क्वायर माइनस ए भनेको कति बल्ल बल्ल 10 2को स्क्वायर गर्ने होइन, 15 स्क्वायर भनेको कति अरे 225 माइनस दुईले 10लाई भाग गऱ्यौँ कति 5को स्क्वायर भइहाल्यो होइन, भन्दाखेरि 225 5 स्क्वायर भनेको कति 25 भयो। 225मा 25 घटाउँदा कति 200 पो भएछ। 200को कति हुन्छ होला? यो त आइहाल्छ होइन। 2ले 10लाई भाग गर्दा 5 भयो, 5को स्क्वायर भने 25 भयो होइन। अनि 225मा 25 घटाउँदा 200 भयो। अब 200को त हेर्नु कति आउँछ, दशमलवमै आउँछ होइन। 14.1421 लेखिदिउँ होइन। ल 14.1421 होइन, यसरी होइन 14.1421सम्म लेखौँ होइन। यो के हो इन्चमा यसरी भयो। ल यति भयो। अब यो आएपछि आयतन निकाल्न आइहाल्छ नि होइन। अब होइन अथवा होइन फेरि भनेर होइन आयतन निकाल्न आइहाल्छ नि। भी बराबर के 1 3 ए स्क्वायर यच, यति निकाल्न आइहाल्छ नि। 1 3 ए स्क्वायर भनेको कति अरे 10को स्क्वायर छँदैछ इन्टु यच भनेको 14.1421 छ होइन। यस्तो छ। अब यो त क्यालकुलेटरमा झिकिहाल्छ होइन। 1 3 इन्टु 10को होइन स्क्वायर इन्टु 14.1421 गरेर होइन कति आयो भने 471 कति अरे 471.40 होइन। त 40 3 3 गर्दा पनि हुन्छ होइन, 40 गऱ्यौँ होइन। 0 INCH inch गर्दा भयो त कि स्क्वायर हो कि के भयो के भयो यसरी लेख्नु पऱ्यो। आयतन निकाल्दा कति छ एन्सर यसरी होइन 471.40 इन्च यसरी गर्दा सजिलो भइहाल्यो। अब हेर 6को त भनिरहनु पऱ्यो, फेरि 7को एकचोटि भन्छु ल होइन। अनि त्यसपछि हामी होइन फेरि यस्तो क्वेसन आयो भने होइन मोडो क्वेसनतिर यस्तोतिर क्वेसन आयो भने होइन आयो भने चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि अब थाहा पाइहाल्नु पऱ्यो होइन। जस्तै यस्तो हामी डराउनु परेन। यो 5, 6, 7 चाहिँ मजाले पढ्नु पर्दो रहेछ होइन। अब हुन त अरू 8, 9तिर पनि छ होला होइन, त्यो पढ्दै जानु। अब जस्तै है पुरा सतह क्षेत्रफल यस्तो आएछ भने पुरै टिएससी भनेर होइन 400 होइन इन्च यस्तो स्क्वायर भनेर लेखिहाल्नु पऱ्यो। अनि होइन छड्के उचाइ यल बराबर कति 15 इन्च भनेर यसरी लेखिहाल्नु पऱ्यो। ए आयतन निकाल्नको लागि यच चाहिने हुँदाखेरि होइन 1 3 ए स्क्वायर यच, ए पनि चाहिने हुँदा यच पनि चाहिने हुँदाखेरि अब हामीले होइन योबाट दिएकोबाट होइन हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब यो सूत्रबाट लगाएर हेर्नु पऱ्यो। ए आउँछ कि होइन, ए त आइहाल्ने भयो भन्दाखेरि फेरि के अरे टिएसए बराबर होइन बराबर ए स्क्वायर प्लस 2AL यसरी गर्नु पऱ्यो होइन। 400 टक्क यसो गर्नु पऱ्यो। अनि ए स्क्वायर थाहा छैन, ए स्क्वायर प्लस 2A भनेर होइन ए थाहा छैन इन्टु गरेर कति अरे 15 गर्नु पऱ्यो। अनि फेरि होइन 400 गर्नु पऱ्यो। अनि ए स्क्वायर प्लस भने 2 15 कति हुन्छ भन्दा त 15 दुनु 30 ए हुन्छ, यसरी गर्नु पऱ्यो होइन। अनि यसो भए ए यो ए स्क्वायर दिएको छैन भने ए स्क्वायर यो होइन पुरा सतह क्षेत्रफलबाट गर्नु पऱ्यो भन्यो भने होइन हामीले होइन वर्ग समीकरणमा कसरी पढाएको थियौँ त खण्डीकरणकोबाट, त्यस्तोबाट गर्नुपर्छ भनेर थाहा हुन्छ। जस्तै यहाँ चाहिँ होइन टोटल सर्फेस ठाउँमा एलएससी दिएको भए भन्नुको मतलब होइन त्रिभुजकारको अथवा होइन पिरामिडको होइन छड्के सतहको क्षेत्रफल दिएको थियो भने 400 यसरी दिएको छ भने झन् सजिलो हुन्थ्यो। एलएससी बराबर के हुन्छ यो सूत्र 2AL थाहा हुन्थ्यो होइन त्रिभुजकार होइन। यहाँ त टोटल सर्फेस एरिया दिँदा पो यो सूत्र लाउँदा अनि त्रिभुजकारको चाहिँ 400 दिएको थियो भने हामीले कुन लाउँथ्यौँ योबाट लगाउँथ्यौँ होइन एलएसए दिएको थियो भने। अनि के हुन्थ्यो एलएसएको ठाउँमा 400 गर्थ्यौँ, 2A एको ठाउँमा ए लेख्थ्यौँ, यलको ठाउँमा कति 15 लेख्थ्यौँ। अनि 15 दुना 30, फेरि 400लाई भाग गर्दाखेरि अनि ए आइहाल्थ्यो यहाँ, बुझ्यो? यस्तो कहिले कहिले पनि त्यसरी दिन सक्छ होइन, एलएसए दिएर पनि सक्छ त होइन, छड्के सतहको क्षेत्रफल दिँदा पनि सजिलो भयो। यदि पुरा सतह क्षेत्रफल दिँदा पनि केही सजिलो रहेन, के अरे अप्ठ्यारो रहेन रहेछ। पहिले जे जे छ योबाट दिएको कुरा सूत्र राखेर के के छ त्यो राख्नु पऱ्यो यसरी। अनि राख्दै गएपछि हिसाब जानिसक्यो भने के के निकाल्न सकिन्छ त्यो जान्नु पऱ्यो। अब यो यसबाट के गर्न सकिन्छ, यहाँ जिरो गर्नु पऱ्यो। यसरी ए स्क्वायर प्लसको 30 ए भयो होइन, यसलाई माइनसको 400 भयो, बराबरदेखि यता होइन, जस्तै यो लेफ्ट साइडबाट होइन फेरि यता के अरे राइट साइडतिर यता लग्यो भने के हुँदो रहेछ होइन, साइन चेन्ज हुन्छ भनेर होइन यो गर्नको लागि यता मिलाइयो यसरी अटोमेटिक, किनकि यो र यो जोडिँदैन पनि होइन, फेरि यो यता आएर जोडिने पनि होइन, यो पनि यता जोडिने होइन, यसरी पो बन्दो रहेछ तिनवटा, यसरी कुनै पनि जोड घटाउ हुँदैन, सबै विजातीय पद हुन्। विजातीय पद भइसकेपछि यसरी ए स्क्वायरको होइन यसरी समीकरण यसरी थाहा पाइसकेपछि होइन अब हामीले के गर्नु पर्यो, ए गुणन गर्दाखेरि कति हुने हो, जोड्दाखेरि कति हुने हो त्यो सम्झिनु पर्यो। खण्डीकरणबाट कसरी जाने अथवा सूत्रको नियमबाट पनि होइन सूत्र लगाएर गर्दा पनि हुन्छ, ए को मान आउँछ होला, सूत्रबाट हामीलाई पनि थाहा छ हैन, छैन भने हैन अब ए स्क्वायर गर्ने प्लसको हैन यसलाई यसो गर्ने हैन, गर्दाखेरि कति हुन्छ 40 माइनसको 10 अघि थियो नि 40 40 10 400 40 10 30 भनेर यसरी ए बराबर माइनसको 400 गर्दाखेरि हैन ए स्क्वायर हैन प्लसको 40को ए माइनसको 10 ए, यसलाई अगाडिबाट गर्दा पनि हुन्छ, यसलाई पछाडि गर्दा पनि के हुन्छ, यसलाई चाहिँ 0 सार्दै जानु पर्यो, माइनसको 400 भयो हैन, 0 भयो। अनि यहाँ कमन कति आउँदा ए आउँदैन, ए स्क्वायर र 40 ए, यतिबाट कमन आउने ए मात्रै हो, एउटा ए रह्यो प्लसको 40 रह्यो हैन, अनि माइनस भयो 10 कमन आउँछ हैन, 10ले फेरि 400लाई भाग गर्दा कति हुन्छ 40 रहन्छ नि हैन, माइनस माइनस प्लस, यो के अरे यहाँ प्लस आयो भने यहाँ पनि प्लसै आउँछ नि, यहाँ माइनस माइनस प्लस अथवा माइनस माइनस कमन तान्दाखेरि के माइनस कमन तानिएको हुन्छ हैन, त्यसलाई माइनस माइनस प्लस भएर 40 भन्ने सम्झिनु पर्यो। फेरि यहाँ माइनस थियो यहाँ प्लस थियो भने के हुन्छ फेरि माइनस प्लस, यहाँ फेरि माइनस भएर आएको हुन्छ, यहाँ माइनस थियो यहाँ प्लस थियो भने त्यो पनि सम्झिनु पऱ्यो। यहाँ फेरि प्लस हुँदाखेरि यहाँ पनि प्लसै हुँदैन नि, फेरि यहाँ माइनसले फेरि यसलाई प्लसलाई माइनस बनाउँछ भनेर अब पहिले पढेछ नि भयो। यो र सेम हुन्छ, चिन्ह पनि सेम हुन्छ हैन, ए सेम भयो प्लस 40 सेम भयो, त्यसले यो सेम साझा भएपछि एकैचोटि साझा ल्याएको त ए प्लस 40 ल्याएको, अनि बाँकी कति रह्यो ए माइनसको 10 भयो। अब के गर्ने आइदर अर गर्ने हैन, आइदर ए प्लसको 40 बराबर 0 गर्ने, अनि ए बराबर कति हुन्छ माइनसको 40, यो असम्भव भन्ने इम्पोसिबल भयो हैन। फेरि अरमा के अरे ए माइनस 10 बराबर कति 0 गर्नु पऱ्यो हैन, ए प्लस 40 बराबर 0 यसो गर्नु पऱ्यो, फेरि ए माइनस 10 बराबर फेरि यो 0 गर्नु पऱ्यो हैन, यसरी त आइहाल्छ हैन। अथवा हैन 0 बराबर ए प्लसको 40 गर्दा पनि त्यही त हो नि हैन, प्लसको 40 यता आउँदा के हो माइनसको 40 बराबर ए भइहाल्यो हैन। फेरि हैन 0 बराबर ए माइनसको 10 गर्दाखेरि हैन के हुने माइनस 10 यता आउँदा प्लसको 10 बराबर ए भयो हैन, अथवा ए बराबर 10 हो भन्ने बुझियो, ए बराबर माइनसको 10 भन्दा प्लसको 10 आयो। त्यसले यो चाहिँ सम्भव हो किनकि यो ऋणात्मक हुँदैन भनिरहेको छ हैन, ऋणात्मक मान। त्यो यो आइसकेपछि के गर्यो त अब हामीले, अब यल थाँदैछ कति 15 इन्च, ए भनेको यो 40 लिएन माइनस 40 लिएन, अब यहाँ के लियो 10 हैन इन्च लियो। अब यसबाट के निकाल्यो यस निकाल्न आइहाल्छ, यस निकाल्न लागि होइन यल स्क्वायर माइनस हैन 1 2 को होल स्क्वायर यसरी गर्दा आइहाल्छ। अनि यस आइसकेपछि अब के भयो भने त आयतन निकाल्न त आइहाल्यो 1 3 ए स्क्वायर यच हैन, ए को मान राख्ने यचको मान यहाँ राखेर ट्याक्कै क्यालकुलेटरमा गर्ने आइहाल्दो रहेछ। मेन चाहिँ हैन यो यसरी सम्झिनु पऱ्यो, हिसाब गर्नु जान्नु पऱ्यो, यसरी आयो भने पनि सजिलो भइहाल्यो हैन, टक्कै यो मजाले सम्झिने। अनि लास्टमा हैन आयतन के के निकाल्नु पर्ने त्यो सबै गर्नु पर्यो। ल आजलाई यति नै हैन, अब मजाले हैन तिमीहरूले क्लासमा पनि गर्नु पर्यो। अनि के छ भन्दाखेरि अहिले त हैन हामीले फेसबुकतिर पनि हेरिरहन्छौँ हैन, हाम्रो म्याम हुनुहुन्छ नि हैन याङ जोम हैन, याङ जोम हैन शेर्पा म्याम हुनुहुन्छ हैन, उहाँले पनि हैन विभिन्न हैन फेसबुकमा हैन यसरी हैन सेयर गरिरहनुपर्छ के अरे एम्बिसन गुरु एपमा मजाले पढाउनुहुन्छ भनेर हैन, त्यहाँ गएर मजाले हैन उहाँ म्यामहरूले पनि हैन एकदम जानकारी गरिरहनु भएको छ, त्यहाँ पनि हेरेर हैन। तथा युट्युब च्यानलहरू हैन एनसिटी भर्चुअल अनि गुरुबा अनि हैन अरू के के छ हैन, त्यहाँ गएर हेर हैन, तिमीहरूले त्यहाँ पनि हैन मजाले सिक्न पाउँछौ हैन। मजाले सिक्नको लागि चाहिँ हैन मजाले आफूले हैन खोज्नु पऱ्यो, नत्र भने के अरे युट्युबबाट पनि हेर्दा पनि हुन्छ हैन, नत्र भने च्याट जिपिटीहरू हैन के के छ हैन त्यसमा नेटमा गएर पनि हेर्दा हुन्छ। ल आजलाई यति नै।